सानो गल्लीबाट छिराएर चाहिँ अनि म चाहिँ जोगिन सफल भएँ। अनि त्यहाँ मैले यो कपडा चाहिँ खोलेर त्यहीँ फालिदिएको थिएँ उहाँकोमा। उहाँले नै अर्को दोस्रो कपडा दिनुभएको थियो, त्यो लाएर गएको थिएँ। पछि उहाँले नै मलाई खबर गरेर तपाईँको कपडा हामी सुरक्षित राखेको छ सर, लिन आउनुहोस् भनेपछि म जाने बेला उहाँले नम्बर राख्नु भएको थियो मेरो, तपाईँलाई पछि खबर गर्छु सर भनेर। मैले भर्खरै भनिहालेँ, उहाँहरूले जुन भर्खर हामीलाई यो सद्भाव माया देखाउनु भयो, यसबाट चाहिँ हामीलाई अझै चाहिँ हामीले काम गर्न सक्छौँ है, हाम्रो काममा हामी कन्टिन्यू गर्नुपर्छ। आफूबाट हुने डेलिभरी सेवा जुन छ त्यो चाहिँ अझै मजबुत किसिमले दिनुपर्ने छ। अब हामीलाई डर छैन, हामीभन्दा पछाडि चाहिँ यत्रो नागरिक समाज हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यस्तो महसुस भएको छ।
कति धेरै प्रहरी साथीहरूसँग त ड्रेस पनि छैन भनेर गुनासो गर्नुभयो, हजुरसँग चाहिँ यो सुरक्षित नै थियो कि अथवा के थियो?
यो चाहिँ तपाईँले वास्तविक भन्नुपर्दा म जुन ठाउँमा बानेश्वरको आइसिसी हलभित्रै खटेको थिएँ, त्यहाँ जब उहाँहरू ढोका गेट तोडेर आउनु भएपछि त्यहाँ अब यो बस्न सक्ने अवस्था नभएपछि म पछाडिको वाल तोडेर के अरे वालले पर्खाल चढेर झन्डै दुई तल्ला जति हाइटबाट हाम फालेर जाने क्रममा मसँग भएको रेडियो सेट पनि उहाँले खोसिदिनु भयो प्रदर्शनकारीहरूले त्यो दिनको। र त्यहाँ भएको एकजना म्याडम, म नाम त थाहा भएन उहाँहरूको, र एक दुईजना सर उहाँहरूले छेकेर उहाँहरूकै विशेष अति नै ठुलो सहयोगमा सानो गल्लीबाट छिराएर चाहिँ अनि म चाहिँ जोगिन सफल भएँ। अनि त्यहाँ मैले यो कपडा चाहिँ खोलेर त्यहीँ फालिदिएको थिएँ उहाँकोमा। उहाँले नै अर्को दोस्रो कपडा दिनुभएको थियो, त्यो लाएर गएको थिएँ। पछि उहाँले नै मलाई खबर गरेर तपाईँको कपडा हामी सुरक्षित राखेको छ सर, लिन आउनुहोस् भनेपछि म जाने बेला उहाँले नम्बर राख्नु भएको थियो मेरो, तपाईँलाई पछि खबर गर्छु सर भनेर। अनि हिजै मात्र उहाँले हिजो अस्ति कल गरेर तपाईँको कपडा सुरक्षित राखेको छ लिन आउनुहोस् भनेपछि त्यो लिन गएर धोएर फेरि हामीलाई
तपाईँको त गाडी साधन पनि जलेर ध्वस्त भएको छ भन्ने बुझेको थिएँ।
हाम्रो गाडी चाहिँ त्यही आइसिसी हलभित्र सुरक्षाको लागि त्यहाँ लगेर राखेको थियौँ, यहाँ नहोला कि भनेर। त्यो पनि उहाँ पनि जल्यो हाम्रो यो अफिसको गाडी चाहिँ, र मेरो आफ्नो पर्सनल बाइक पनि जल्यो
यो हामीले सामाजिक सञ्जालमा देखे अनुसार प्रहरीहरू अब सेनाहरूले चाहिँ खान नपाएको, निस्तै भात खाएको दृश्य देखेका थियौँ।
त्यो
तपाईँहरूको खानाको व्यवस्था के छ अहिले?
अहिले चाहिँ अब हिजो बेलुकाबाट चाहिँ हाम्रो यहाँ मेस सञ्चालन सुरु भएको छ। अब अलिक दिन अगाडिसम्म त साथीहरू यो तयार नहुँदा कोही होटलमा कोही जता बस्नुभएको छ त्यहीँ मिलाएर खाइरहनु भएको थियो भने अब हिजो बेलुकाबाट चाहिँ हाम्रो मेस कन्टिन्यू सञ्चालन भएको छ।
यसमा जसरी किरमेट गरिएको थियो र उहाँहरूले यसरी पेन्टिङ मार्फत उहाँहरूले मेटाइराख्नु भएको छ। र तपाईँलाई यता किचनको अवस्था केही दिन अगाडि आउँदा निकै विध्वंस, निकै गाह्रो अवस्था बनेको थियो र यहाँ तपाईँले दृश्यमा देखिराख्नु भएको छ प्रहरीको लाइन अब यसरी बन्नेछ। उहाँहरू स्थानीयहरूको सहयोगमा जसरी आन्दोलनका क्रममा उहाँहरू बच्नु भएको थियो, तर आजदेखि उहाँहरू लाइनमा फर्किनु भएको छ। र यहाँ दृश्यमा तपाईँले देखिराख्नु भएको छ उहाँहरू अब यसरी लाइनमा फर्किराख्नु भएको छ। बिस्तारा यसरी नै बन्नेछ र उहाँहरूलाई चाहिँ खादामाला लगाएर यसरी स्वागतका साथ प्रवेश गराइएको छ। यहाँका स्थानीयवासी र सबैको सहयोगमा यहाँको प्रहरी प्रभाग सञ्चालनमा ल्याइएको छ र यहाँ भोलिन्टियरहरू थुप्रै देखिराख्नु भएको छ। र आज भित्र कस्तो तयारी गरिएको छ र म भित्रको दृश्य सबै देखाउने छु। र यहाँ सरहरूले यो भर्खरै मात्रै अब सुरुका लागि यहाँका स्थानीयहरू सबैको पहलमा र उहाँहरूलाई माला लगाएर यहाँ यो चौकीमा अथवा प्रभागमा चाहिँ स्वागत गरिएको छ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ। र यो दृश्य हो प्रहरी प्रभाग कोटेश्वरको दृश्य तपाईँले देखाइरहेका छौँ। र यहाँ थुप्रै व्यक्तिहरू आउनुभएको छ र यहाँ चाहिँ थुप्रै पत्रकारको समूह पनि आएको छ र स्थानीयवासी सबैले प्रहरीहरूलाई स्वागत गर्नुभएको छ। र यो प्रहरी लाइन थियो र अहिले केही अलिकति सफा गरे पश्चात अलिकति राम्रो देखिएको छ। हामी केही दिन अगाडि आउँदा निकै विध्वंस अवस्था बनेको थियो यहाँको अवस्था र प्रहरी साथीहरू यति बेला आइराख्नु भएको छ। र केही दिन अगाडि प्रदर्शनकारीको समूह एकाएक प्रवेश गरिसकेपछि प्रहरी साथीहरूलाई चाहिँ निकै गाह्रो अवस्था बनेको थियो र हामी केही दिन अगाडि आउँदा निकै विध्वंस अवस्था बनेको थियो र स्थानीय भोलिन्टियरहरूको सहयोगमा अहिले भने केही राम्रो चाहिँ भएको छ। यहाँ चाहिँ यी लाइनहरू रहेका थिए, यी लाइनहरू यति बेला पुनः बनिरहेको यहाँ देखिरहेका छौँ दृश्यमा। यसरी विध्वंस अवस्था बनेको थियो र प्रहरी साथीहरू फेरि आफ्नो कार्यालयमा त्रासका बीच पनि प्रवेश गर्नुभएको छ। र अब एक किसिमको त्रास उहाँहरूको मनमै छ र यसरी उहाँहरू आजदेखि यसरी सुत्नुहुन्छ उहाँहरू। यो बिजोगपूर्ण अवस्था साँच्चीकै प्रहरीमाथि भएको एक हिसाबको त्रासले निकै गाह्रो अवस्था भएको छ र यहाँ पावर भर्खर मात्रै सप्लाई गरेर यसरी चार्जको लागि उहाँले तयारी गरिराख्नु भएको छ र उहाँहरूलाई अहिले भर्खर मात्रै खादा माला लगाएर उहाँहरूलाई चाहिँ यस प्रहरी प्रभागमा चाहिँ स्वागत गरिएको छ र सुत्ने दृश्य तपाईँलाई अब यसरी नै सुत्नुहुन्छ। धेरै बेडहरू सबै ध्वस्त बनिरहेको अवस्था थियो र धेरै स्थानीय र यहाँ नजिकका भोलिन्टियर साथीहरू आएर यहाँ चाहिँ स्वागत गरिएको छ यस प्रहरी चौकीमा। यो प्रहरी प्रभाग कोटेश्वरको दृश्य तपाईँलाई देखाइरहेका छौँ र एक हिसाबले मनमा त्रास, चारैतिर निकै गाह्रो अवस्था बनेको छ, तपाईँले दृश्यमा देखिराख्नु भएको छ। र भर्खर मात्रै सञ्चालनमा आएको छ यो प्रहरी चौकी र यहाँ चाहिँ भर्खर नेपालको झन्डा पनि फेरिएको छ, तपाईँले दृश्यमा देखिराख्नु भएको छ र निकै विध्वंस अवस्था बनेको थियो। र अहिले तपाईँले भित्रको अवस्था देखायौँ, भित्रका पनि कुनै पनि सामान कुनै पनि चिज बचेको थिएन र मनमा त्रास बोकेर आफ्नो कार्यालयमा यहाँका स्थानीयहरूले भर्खर मात्रै स्वागत गर्नुभएको छ। यसरी भोलिन्टियर साथीहरूले यहाँ केरमेट भएको अथवा भनौँ जहाँ जहाँ लेखेको थियो यी सबै उहाँहरूले चाहिँ सफा गरिराख्नु भएको छ।
म्यामले 6 महिनाको कार्यकाल जुन उहाँलाई एउटा तोकिएको छ, उहाँले धेरै नै निकास दिन कोसिस गर्नुहुन्छ। लथालिङ्ग भएको, भताभुङ्ग भएको, पुरै उजाड भएको चिजलाई जिम्मा काँधमा दिएर उहाँले चाहिँ गर्ने। आज यत्र नेताहरूले के गर्नुभयो के गर्नु भएन भन्नेको परिणाम होला नि त यो, होइन?
तपाईँहरूले यसरी प्रहरीहरूलाई कार्यालयमा
मूल्याङ्कन कसले कसरी गर्यो भन्ने कुराले आधार गर्छ, होइन? सुशीला कार्की म्याम जुन हाम्रो महिला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नेतृत्व लिनुभएको छ, त्यो ठुलो काम हो, महान काम हो।
उहाँले सक्नुहुन्छ।
महिलाहरूले जहिले पनि, हजुरको पनि आमा हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ, आमा जहिले पनि बच्चा, यो देशको जनता भनेको उहाँको बच्चा हो, पब्लिक बच्चाको कहिले पनि खाइदिनुहुन्न। बाँकी नेतृत्व उहाँलाई तपाईँहरूले हामीले काँधमा लगाएका छौँ, दिएका छौँ, त्यो नेतृत्वलाई उहाँले अभियसली पब्लिकले ढुङ्गा हान्नु नपर्ने गरी निर्वाह गर्नुहुन्छ है।
प्रहरी कार्यालयमाथि।
र यहाँ चाहिँ ठुलो सङ्ख्यामा भोलिन्टियरहरू यहाँ आउनुभएको छ र यहाँ दृश्यमा तपाईँले देखिराख्नु भएको छ उहाँहरू अब यसरी लाइनमा फर्किराख्नु भएको छ। बिस्तारा यसरी नै बन्नेछ र उहाँहरूलाई चाहिँ खादामाला लगाएर यसरी स्वागतका साथ प्रवेश गराइएको छ।